देश बनाउनु पर्छ। यहाँ सेटिङको आधारमा भ्रष्टाचारीलाई जोगाउने, भ्रष्टाचारीलाई उम्काउने, कसैलाई बदलाको भावले छोड्ने, कसैलाई आफ्नो आफ्नो चाहिँ माताहातका व्यक्तिहरूलाई छोड्ने र कसैलाई बदलाको भाव लिएर चाहिँ जेलमा कोचिरहनु यो अशोभनीय हो। यो अति नै यो संविधान विरुद्ध हो। यो संविधानसँग छैन, त्यसकारण कानुनसँग छैन। यो अदालतले पनि हेर्नु पर्दछ। सर्वोच्च अदालतले कहीँ न्याय नपाए सर्वोच्च अदालतले न्याय दिन्छ। भोलि सर्वोच्च अदालतमा नपुग्दै पनि रविले न्याय पाउँछन्। यदि पुग्न पर्ने अवस्था भयो भने उनलाई जसरी नै न्याय मिल्नेछ। जनताहरू उनको साथमा पछाडि छन्। त्यही डरले पनि आज यो अवस्था गराएछन्। 84को मिसन निकाल्ने रवि, उनलाई त्यो मिसनबाट बाहिर ल्याउनको लागि यो अवस्था गरिएको हो। यो घामलाई हत्केलाले छेक्न सकिँदैन।